नमस्कार, अभिवादन। मैले यति राम्रो एउटा उत्साह र तपाईहरूको हास्य व्यङ्ग्य कलाकारहरू प्रदीपजीलाई तपाईहरूले खोजिरहेको बेलामा मैले धेरै भाषण गर्न नसक्ला, पक्कै पनि तपाईहरूलाई मनपर्ने छैन, तैपनि म संक्षिप्तमा केही कुराहरू राख्न चाहन्छु। सर्वप्रथम त अखिल क्रान्तिकारीले आयोजना गरेको यस खेलकुद सप्ताहले तपाईहरूका आफ्ना क्षमतालाई, तपाईहरूका आफ्ना प्रतिभाहरूलाई प्रस्फुटन गर्ने, विकास गर्ने, त्यसको संरक्षण गर्ने एउटा अवसर प्रदान गरेको छ र तपाईहरू यसमा भरपूर रूपमा सहभागी भएर आफ्नो भूमिका निर्वाह गर्नुभएको छ र यस विभिन्न खेलहरूमा सहभागी भएर सहभागी हुने सबैहरूलाई धन्यवाद दिँदै यसमा विजेता सबै टिमहरूलाई, व्यक्तिहरूलाई म बधाई ज्ञापन गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा चाहिँ यहाँ आइसकेपछि मैले यहाँको जोस, यहाँको जुन खालको एउटा युवा जोस मैले देख्न पाएँ र त्यति मात्रै होइन, यहाँ हाम्रो बास्केट टिम, व्हिलचेयरको बास्केट टिम, अघि हाम्रो कलाकारले यहाँ नाच्नुभयो र यी सबै कुराहरूलाई हेर्दाखेरि आखिर इच्छा शक्ति ठुलो कुरा हो। आखिर मान्छेको आफ्नो मनस्थिति दह्रो र बलियो भयो भने सबै कुरा गर्न सम्भव छ। हामी शारीरिक रूपले कतिपय अवस्थामा साथ नदिँदाखेरि पनि त्यसमा सफलता हासिल गर्न सकिन्छ भन्ने कुराको एउटा नमुना, यो सबैको लागि एउटा शिक्षा, एउटा महत्त्वपूर्ण शिक्षाको रूपमा मैले लिएको छु। र तपाईँहरूको उत्साहबाट युवाहरूको साथमा आउँदा, युवाहरूको अगाडि आउँदा उहाँहरूको जोस, उहाँहरूको उत्साहलाई हेर्दा हामीलाई पनि फेरि त्यस्तो खालको एउटा थप तागत पैदा हुने गरेको छ। आज मैले त्यस्तै महसुस गरेको छु। अब मुख्य कुरा म के भन्न चाहन्छु भने तपाईँहरू आज यहाँ जसरी उमङ्ग साथ हुनुहुन्छ, आज हामीले एउटा कुरामा तपाईँलाई थोरै भन्नै पर्छ। पितृसत्तात्मक एउटा राज्य व्यवस्था थियो, जहाँ पुरुषहरूको शासन, जहाँ बाबुवा आमा ससुराहरूको शासन, अझ त्यसलाई अर्को ढङ्गले परिवारमा जाँदाखेरि र राज्य व्यवस्थामा आउँदा निरङ्कुश राजतन्त्र, सामन्ती, अब सामन्ती राज्य व्यवस्था थियो। सामन्ती राज्य व्यवस्थाले हाम्रा गाउँघरहरूमा हाम्री दिदीबहिनीहरूमाथि भइरहेको बलात्कार, हाम्रा गाउँघरमा भइरहेको महिलाहरूमाथि शोषण, दमन, अत्याचार जो देखियो, घर घरमा कुरीतिको प्रथातिर लागेका महिलाहरूको अवस्था देखिसकेपछि हामी हाम्रो बाल्य अवस्थामा, हाम्रो किशोर अवस्थामा त्यसका विरुद्ध सङ्घर्षमा अगाडि बढ्यौँ र त्यही सङ्घर्षका एउटा प्रतिफल आज यहाँसम्म आइपुग्दा विभिन्न आन्दोलनहरू र महान जनयुद्ध, जनआन्दोलन हुँदै आज हामीले नयाँ संविधान निर्माण गरेका छौँ। त्यो नयाँ संविधानले आज तपाईँ महिलाहरूलाई यति अधिकार प्रदान गरेको छ कि तपाईँहरू आफ्नो क्षेत्रमा अगाडि बढ्नको लागि अब कुनै दीवार छैन, अब कुनै छेकबार छैन, तपाईँहरूलाई कसैले रोक्न सक्दैन। यसको लागि तपाईँहरूले गर्व गर्नुपर्छ। म यो कुरा के कुरा यसलाई राख्छ, यसको लागि तपाईँहरूले एउटा कुरा स्मरण गर्नुहोला, एउटा कुरा भुल्नु हुने छैन। यसको लागि हजारौँ हजारले बलिदान गरेका छन्, हजारौँ हजारको रगत बगेको छ, हजारौँ हजार अपाङ्ग भएका छन्। यही स्वतन्त्रताको लागि, यही अधिकारको लागि त्यो कुरालाई तपाईँहरूले कहिले पनि भुल्नुहुने छैन, त्यसलाई सदा सर्वदा स्मरण गर्नुहुनेछ भन्ने कुरामा आग्रह गर्न चाहन्छु। आज अब यो युग छोरीहरूको युग हो। अब छोरीहरूको युग सुरु भएको छ। यो देशमा अब छोरीहरूले नेतृत्व गर्नुपर्छ, अगाडि बढ्नुपर्छ र तपाईँहरूलाई अगाडि बढ्नको लागि इतिहासले, वर्तमानले र अहिलेको संविधान र अधिकारले प्रष्ट अधिकार प्रदान गरेको छ। आज नेपाल एउटा यस्तो गर्व गर्ने ठाउँमा छ कि नेपालको उच्च तहमा, सबैभन्दा सर्वोच्च तहमा हाम्रो सम्मान्य राष्ट्रपति महिला हुनुहुन्छ कि छोरी हुनुहुन्छ कि बुहारी हुनुहुन्छ, एउटा नेपालको छोरी हुनुहुन्छ। त्यति मात्रै होइन, नेपालले यो पनि कीर्तिमान राखेको छ कि हाम्रा सर्वोच्च निकायका तीनवटा अङ्गहरूमा महिलाहरू मात्रै भएको इतिहास हामीले कायम गरिसकेका छौँ। त्यो कुरा कसरी सम्भव भयो? त्यो कुरा नेपाली जनताको बलिदानले सम्भव भएको हो। त्यो कुरा नयाँ संविधानको अधिकारले सम्भव भएको हो। त्यसकारण संविधानले आज दिएको अधिकार प्रयोग गरेर आज हाम्रो राज्य व्यवस्थामा 33% महिलाहरूको प्रतिनिधित्व सङ्घीय संसदमा छ र 40% भन्दा बढी प्रतिनिधित्व स्थानीय तहमा छ।
त्यसै गरी 36%, 33% भन्दा बढी प्रदेश तहमा छ। यो कुरा, यो एउटा प्रतिनिधित्वको कुरा केवल राज्य सत्तामा मात्र होइन, अब सबै निकायहरूमा, सबै राज्य व्यवस्थाहरूमा हुनुपर्दछ। त्यतिले पुग्दैन। हाम्रो भनाइ के हो, हाम्रो अबको आवाज के हो? महिलाहरूको क्षमता विकास र प्रतिस्पर्धामा अगाडि आएर तपाईँहरूले महिला र पुरुष समान भन्ने नारालाई व्यवहार त समान प्रतिनिधित्वमा पुर्याउनु पर्छ। तर यो कुरा हामीले 33%सम्म लडेर ल्याएका छौँ। अब समान ठाउँमा पुर्याउने 50 होइन 51% महिला छ, 51% प्रतिनिधित्व पुर्याउने तपाईँ युवा महिलाहरूको काँधमा छ। तपाईँहरूले गर्ने कि नगर्ने? तपाईँहरू यसको लागि अगाडि बढ्ने कि नबढ्ने? अब यही छोरीहरूले नेतृत्व गरेर अबको समाजलाई महिलाहरूको बढी प्रतिशत प्रतिनिधित्व हुने 51% प्रतिनिधित्व पुर्याउनु पर्नेछ। यही आग्रह तपाईँहरूलाई म गर्न चाहन्छु, यही आह्वान गर्न चाहन्छु। यो कुरा केवल व्यक्तिगत कुरा होइन। आम महिलाहरूको अवस्था सामन्तवादी एउटा निरङ्कुश अवस्थामा पितृसत्तात्मक एउटा सोच र प्रवृत्तिको कारणले जसरी पछि पारिएको थियो, आज ती सबै दीवारहरूलाई तोडेर जुन महिलाहरू अगाडि आज बढ्ने अवस्था सिर्जना भएको छ, यसमा तपाईँहरूले अब आफ्नो जिम्मेवारी बुझ्नु भएन भने, तपाईँहरूले आजको आफ्नो जिम्मेवारी बुझ्नु भएन भने यसमा फेरि कतै समस्या पैदा हुन सक्छ। फेरि पनि पछाडि धकेल्नेहरूको कमी हुँदैन। तपाईँहरू अगाडि बढ्नुपर्छ र यसको नेतृत्व सम्हाल्नुपर्छ। के तयार हुनुहुन्छ? तयार हुनै पर्छ, तयार हुनै पर्छ। इतिहासले दिएको जिम्मेवारीलाई तपाईँहरूले पुरा गर्नुपर्छ। यही आग्रह म तपाईँहरूलाई गर्न चाहन्छु। आज मलाई यहाँ आएपछि एउटा कुरा भन्न मन लाग्यो। के मन लाग्यो भने अझै पनि नेपालमा कता कता मिडियाहरूमा आइराखेको छ, छाउपडी प्रथा छ आदि इत्यादि छ। एकपटक त्यो क्षेत्रहरूमा यहाँको 100 जनाको टिम बनाएर तपाईँहरू किन जानुहुन्न? तपाईँहरूले गएर किन सम्झाउनुहुन्न? तपाईँहरू गएर यो अभियान किन चलाउनुहुन्न? यो केवल राज्यको कुरा मात्रै होइन, अब तपाईँहरूले नेतृत्व गर्नुपर्छ, त्यस्ता क्षेत्रहरूमा जानुपर्छ। एकपटक पद्मकन्या यस क्याम्पसका सबै महिला विद्यार्थीहरू जो हुनुहुन्छ, छात्राहरू जो हुनुहुन्छ, छात्राहरू तपाईँहरू एकपटक सबैले हरेक पालिकामा पुग्नुपर्छ। त्यहाँका महिला दिदीबहिनीहरूको अवस्थालाई उत्साहित गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। त्यसो गर्नुभयो भने क्याम्पस प्रमुख र क्याम्पसका सरहरूले दिएको नम्बरमा अरू तपाईँलाई अझ अरू 50% थप हुनेछ। तपाईँहरूको योग्यतामा, नम्बरमा होइन, तपाईँहरूको योग्यतामा, तपाईँहरूको क्षमतामा र तपाईँहरूको अनुभवमा त्यति प्राप्त हुनेछ। तपाईँहरू त्यो गर्न तयार हुनुहुन्छ? हुनुहुन्छ भने त्यस्तो अभियान मैले आयोजना गर्नेछु। तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू जानुहुन्छ। तपाईँहरू एक्लै जान अप्ठ्यारो मान्नुभयो भने भद्रगोल टेली श्रृङ्खलालाई पनि साथमा ल्याउला। नेपाली जनताले लोकप्रिय कलाकारहरूलाई पनि सँगसँगै हेर्न पाउनेछन् र त्यसकारण उहाँहरूलाई पनि सँगै लिएर जाउँला, प्रदीपजीलाई पनि सँगै लिएर जाउँला। त्यसकारण आजको मुख्य कुरा फेरि पनि म यहाँ उपस्थित बहिनीहरूलाई यो कुरा भन्न चाहन्छु, अबको नेपालको निर्माणको सन्दर्भमा नेपाललाई समृद्धिमा अगाडि बढाउने क्रममा म एउटा कुरा तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। नेपालमा धेरै धेरै समय लाउनु पर्दैन, नेपालको विकासको लागि धेरै दुःख गर्नु पर्दैन। जस्तो कि एकछिन एकछिन है, शान्त हुनुहोस् एकछिन, किनभने तपाईँहरू एउटा कुरा सुन्नुहोस्, अहिले तपाईँहरू यहाँ सबै युवा महिलाहरू हुनुहुन्छ, युवा विद्यार्थीहरू हुनुहुन्छ। तपाईँ युवा विद्यार्थीहरूले आफ्नो शृङ्गार गर्दाखेरि थोरै लिपस्टिक लाए पुग्छ, थोरै गाजल लाए पुग्छ, थोरै के अरे एउटा ड्रेस भए पुग्छ। नेपालको विकास पनि त्यस्तै हो, किनभने हामीलाई प्रकृतिले वरदान गरेको छ। तपाईँहरू जस्तै सुन्दर सुन्दर छात्राहरू जस्तै नेपाल सुन्दर छ र त्यो सुन्दरतामा थोरै डेन्टिङ पेन्टिङ गर्यो भने हामी समृद्ध नेपाल बनाउन सक्छौँ। हाम्रा खोलाहरू माथिबाट तल बगिरहेका छन्, हामीलाई ठुलो बाँध हाल्नु छैन। हामीले अरू देशले बनाए जस्तो 50 किलोमिटरका समुद्रिक पुल बनाउनु छैन। हामीलाई 1000 किलोमिटरको पूर्व पश्चिम एउटा भूगोलमा धेरै ठुलो बाटो, धेरै लामो बाटो बनाउनु पाँचौँ हजार किलोमिटरको लामो बाटो जरुरी छैन। उत्तर दक्षिणका बाटाहरू धेरै लामो बनाउनु छैन। त्यसकारण थोरै मेहनतले लाली पाउडर लाए जस्तै थोरै मेहनतले भौतिक पूर्वाधारमा हामीले काम गर्यौँ भने, हामीले हाम्रो स्रोतहरूको प्रयोग गर्यौँ भने नेपाल छिटोभन्दा छिटो विकसित देशमा लैजान सम्भव छ। यसको लागि सरकारमा बस्नेहरूले सही ढङ्गले नेतृत्व गर्नुपर्छ। तर यो अभियान एउटा सामूहिक म्याराथन दौड हो। सामूहिक म्याराथन दौड जस्तो हो, त्यहाँ एकजना दौडेर एकजना पुगेर विजय हुँदैन। हजारौँ लाखौँ र 1.5 करोड नेपाली सँगै दौड्नुपर्छ यो अभियानमा। त्यसको नेतृत्व आजका युवा विद्यार्थीहरूले गर्नुपर्छ, तपाईँहरूले गर्नुपर्छ। हामीले कमी गर्दा, हामीले कमजोरी गर्दा, हामीले गल्ती गर्दा, सरकारमा बस्नेहरूले वा सरकारको वरिपरि बस्नेहरूले गल्ती गर्दा तपाईँहरूले खबरदारी गर्नुपर्छ। त्यो खबरदारी तपाईँहरूले गर्नुहुनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। कलाकार हाम्रा साथीहरूले खबरदारी गरिराख्नु भएको छ र सबैले खबरदारी गरेर हामी सामूहिक म्याराथन दौडमा अगाडि बढ्यौँ भने यो देशलाई छिटै समृद्ध बनाउन सक्छौँ। मेरो के चाहना र के इच्छा छ भने यो देशलाई 5, 7, 10, 15 वर्षमा अरू देश बराबर हामी सम्पन्न राष्ट्र बनाउन सक्छौँ। यो कुरा मेरो आफ्नो एउटा सङ्कल्प हो। एउटा यो सङ्कल्प पनि तपाईँहरूसँग राख्दै तपाईँहरूलाई अब यो यहाँ शान्ति बिथोलिन थालेको कारणले मेरो भनाइलाई यहीँ रोके। धन्यवाद, अभिवादन।